निर्वाचनको 19 महिना बितिसक्दा पनि प्रतिनिधि सभाको ठूलो दल नेपाली कांग्रेसले संसदीय दलको उपनेता चयन गरेको छैन। प्रतिनिधि सभामा 89 सिट जितेको कांग्रेसमा सभापति शेरबहादुर देउबा 2079 पुस 6 गते दलको नेता चयन हुनुभएको थियो। तर आकांक्षी धेरै हुँदा देउबाले अहिलेसम्म उपनेता चयन गर्न सक्नुभएको छैन। उपसभापति पूर्णबहादुर खड्का तथा नेताहरू प्रकाशमान सिंह, विमलेन्द्र निधि, शशाङ्क कोइराला र प्रकाश शरण महत उपनेता बन्न चाहन्छन्। तर उपनेता हुने व्यक्ति नै आफ्नो उत्तराधिकारी भएको अर्थ लाग्ने भएकाले देउबाले संसदीय दलको उपनेता मनोनयनमा चासो देखाउनु भएको छैन।
आवश्यकता अनुसार नेताले उपनेता पनि चयन गर्न सक्नुहुन्छ। त्यस हुनाले त्यो विषय मलाई लाग्छ त्यत्रो छलफलको त्यस्तो महत्त्वपूर्ण विषय होइन। आवश्यकताको सिद्धान्तमा यो निर्णय हुन्छ।
संसदको दोस्रो ठूलो दल नेकपा एमालेमा उपनेता छैन। 2079 पुस 5 गते दलको नेतामा सर्वसम्मत निर्वाचित हुनुभएका अध्यक्ष केपी शर्मा ओलीले फागुन 19 गते सुभाष चन्द्र नेम्वाङलाई उपनेता मनोनित गर्नुभएको थियो। तर 2080 भदौमा नेम्वाङको निधन भएपछि एमाले उपनेता मनोनयनमा चासो देखाएको छैन। नेकपा एमालेमा कांग्रेसमा जस्तो चयनमा सकस त छैन, तर ओलीले उपनेता मनोनित गर्ने आवश्यकता महसुस नै गर्नुभएको छैन।
अहिले हामीले उपनेताको नियुक्तिको प्रक्रिया अगाडि बढाएका छैनौँ। अब सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, हाम्रो दलको नेता हुनुहुन्छ, उहाँले आवश्यक महसुस गरेको समयमा उहाँलाई आफ्नो काममा अलिकति सहयोग पुगोस् भन्ने जब ठान्नुहुन्छ, काममा चाप पर्यो भन्ने जब ठान्नुहुन्छ, त्यति बेला सायद मेरो विचारमा उहाँले त्यो गर्नुहुन्छ होला भन्ने लाग्छ।
नेकपा माओवादी केन्द्रले पनि निर्वाचन नेता उपनेता चयन गरेको छैन। माओवादी संसदीय दलको नेतामा अध्यक्ष पुष्पकमल दाहाल 2079 पुस 7 गते सर्वसम्मत चयन हुनुभएको थियो। उपनेतामा उपमहासचिव द्वय जनार्दन शर्मा र वर्षमान पुनले चासो देखाएका थिए। उपनेतामा विवाद हुने देखिएपछि अध्यक्ष दाहालले चयन प्रक्रिया नै स्थगित गर्नुभएको छ।
छलफलको एजेन्डा नै नबनेको हो। हुन त मूलत दल नेताले नै उपनेता, सचेतक, प्रमुख सचेतक कसलाई कसरी टुङ्ग्याउने भन्ने कुरा ज्यादा राइट राख्ने प्रचलन देखिन्छ। यतातिर धेरै छलफलै नभएको जस्तो पाउँछु म।
राजनीतिक दल सम्बन्धी ऐन 2073 अनुसार सङ्घीय संसद र प्रदेश सभामा कम्तीमा दुई स्थानमा निर्वाचित भई प्रतिनिधित्व गर्ने दलले सङ्घीय र प्रदेश संसदीय दल गठन गर्न सक्ने व्यवस्था छ। सम्बन्धित दलको निर्देशन बमोजिम सङ्घीय संसद वा प्रदेश सभाको संसदीय दलका सदस्यले आफूमध्येबाट एकजना दलको नेता चयन हुने व्यवस्था छ। सम्बन्धित दलमा अन्य व्यवस्था भएको बाहेक संसदीय दलको नेताले उपनेता, प्रमुख सचेतक, सचेतक तथा सदस्य सचिव मनोनित गर्न सक्नेछन्। संसदको काम कारबाही प्रभावकारी बनाउन कार्यव्यवस्था समितिको बैठकमा सहभागी हुनुपर्ने भएकाले प्रमुख सचेतक तथा सचेतकहरू सबै दलले नियुक्ति गरिसकेका छन्। तर अन्य अवस्थामा दलका नेता नै हाबी हुँदा ठुला दलका उपनेता मनोनयन प्राथमिकतामा परेको छैन।